नमस्ते। तीज त अब आइसक्यो है, अनि दर खाने नाच्ने तयारी पनि भइरहेको होला।
हो नि, जताततै तीजकै रौनक छ।
आज हामी मिलन तिमिल्सिनाको तीजका भाका र दरको दुविधा भन्ने एउटा रमाइलो व्यङ्ग्य लेखमा कुरा गर्दैछौँ।
ए, त्यो त निकै सान्दर्भिक लेख हो अहिलेको लागि।
हो नि, लेखमा कस्तो भने दर पाक्दै गर्दा महिलाहरूको जमघटमा नाच्नलाई गीत छान्ने बेला एउटा अजीबको खै दुविधा देखिन्छ।
कस्तो खालको दुविधा?
एकातिर पुराना एकदमै मार्मिक मन छुने गीतहरू छन्, अर्कोतिर फेरि बिल्कुलै नयाँ तर कतिलाई चाहिँ अलि पचाउन गाह्रो हुने खालका।
बुझेँ। यो गीत छान्ने कुरा सुन्दा सामान्य लागे पनि यसले गहिरो अर्थ राख्छ जस्तो लाग्छ मलाई।
कसरी?
यो दुविधाले वास्तवमा तीज मनाउने तरिका कसरी बदलिँदैछ, हाम्रो के अरे परम्परागत सोच र अहिलेको आधुनिकताबीच कस्तो खालको तनाव छ भन्ने देखाउँछ नि।
हो, त्यो त हो। लेखमा सुरुमै एकजना बुढी आमाले पुराना भाका सम्झनुहुन्छ नि, जस्तो वर्ष दिनको तीजमा बाबा लिन आएनन्, अनि सासु पापिनीले शिरफुल लुकाइन्, गण्डकी पारी दियो मेरा बाबा, यस्ता खालका।
कस्ता गीत थिए?
सुन्दै मन भारी हुने।
हो, ती गीतहरूमा त्यो बेलाको छोरीचेलीको दुःख, वेदना, उनीहरूले भोगेका सीमितता झल्किन्छन्। ती त एक किसिमले ऐतिहासिक दस्तावेज नै हुन्।
तर आजको दिनमा नि सबैजना त्यही विरहमा डुबेर नाच्न उत्साहित नहुन पनि सक्छन्, होइन र?
एकदमै। परिवेश बदलियो, महिलाहरू पहिलेभन्दा धेरै सशक्त छन्, स्वतन्त्र छन्। त्यसैले ती पुराना भाका सुन्दा सम्मान लागे पनि त्यसमै रमाएर नाच्ने मुड नआउनु स्वाभाविक हो।
हो, सायद त्यही भएर होला लेखाका पात्रहरू नयाँ गीत खोज्न थाल्छन्, तर त्यहाँ झन ठूलो समस्या देखिन्छ।
कस्तो समस्या?
अब आइन आमा यो तीजमा भन्ने गीत माइत जाँदै गर्दा बजाउन मिलेन।
त्यो त मिलेन नि।
अनि अरू गीतहरू छन् सुन्नै नसकिने खालका, जस्तो काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो रे,
ए हो र?
अनि मेरो कम्मरमा बारुलो पसेको 3 महिने सुई लाउँछ, हुँदाहुँदा टिकटकमा भाइरल त हलाएरै हो रे।
ओहो, यस्ता गीत पनि?
अझै छ, बालेन शाह जस्तो केटो पाए पोइल गइदिन्थेन, लेखका महिलाहरू आफै भन्दैछन्, यस्ता गीत त छाडा भए, अर्थहीन भए, तीजको मर्म नै मारे।
यो त खै गीत सङ्गीतको बजारमा गुणस्तर कति खस्कियो भन्ने उदाहरण भयो। व्यावसायिकता आयो तर कलात्मकता र सन्देश हरायो। अनि यो सामाजिक सञ्जाल, टिकटक, युट्युबमा भाइरल हुने चक्करले पनि बिगारेको छ। मौलिकता भन्दा पनि क्षणिक चर्चा महत्त्वपूर्ण भयो।
हो नि। अनि यो कुरा गीतमा मात्रै सीमित छैन जस्तो लाग्यो मलाई।
अरू केमा देखिन्छ?
लेखमा त्यो फेसबुकतिर गरगहना महँगा साडी देखाउने तडक भडकको कुरा पनि छ। एकातिर आमोइ तीजमा कस्तो विकृति आयो भन्नेहरू छन्, अर्कोतिर फेरि अहिलेका महिला खुलेर आउनुपर्छ, किन लुकेर बस्ने भन्ने तर्क पनि छ। को ठिक को बेठिक छुट्याउनै गाह्रो।
एकदमै। यो गीतको दुविधा जस्तै यो सामाजिक प्रदर्शनको कुरा पनि उस्तै हो। परम्परा धान्ने कि आधुनिकता अँगाल्ने भन्ने द्वन्द्व।
समाज नै त्यो सन्तुलन खोज्ने क्रममा अल्मलिएको जस्तो देखिन्छ है।
हो, यो ठूलो चुनौती हो। तीज जस्ता पर्वहरू यस्तो द्वन्द्व र बहस देखिने ठाउँ बनेका छन्।
अनि सबभन्दा रमाइलो व्यङ्ग्य चाहिँ के छ भने, यति धेरै गीत छाने, यति बहस गरे, लास्टमा नाच्नै भ्याएनछन्, दर्से लाएछ।
हो, त्यो त रमाइलो समापन हो लेखको। समस्या केलाउँदा केलाउँदै समाधानै हराए जस्तो।
त्यसो भए यो सबै छलफलबाट के बुझ्ने त? लेखले प्रष्ट देखाउँछ कि तीज मनाउने शैलीमा परम्परागत भावना र आधुनिक प्रस्तुतिबीच ठूलो खाडल छ।
हो, अनि राम्रा सन्देशमूलक गीतहरू नभएका होइनन् होला, तर बजारमा हल्ला र सतही गीतहरूकै बोलबाला देखियो।
हो, त्यो पनि हो। लेखको अन्त्यमा उनीहरूले भोलिपल्टलाई मोबाइलबाटै राम्रा गीत छानेर राख्ने कुरा गर्छन्। तर त्यो राम्रो गीत छनौट कति सजिलो होला? सबैको राम्रोको परिभाषा एउटै हुन्छ र? त्यो पनि प्रश्नै छ।
एकदमै। यो छलफलले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ।
के प्रश्न?
तीव्र गतिमा समाज बदलिँदै गर्दा हामीले हाम्रा सांस्कृतिक पर्वहरूको त्यो के रे मौलिकता र सान्दर्भिकता कसरी जोगाउने? परम्परालाई समयअनुसार ढाल्ने नाममा कतै हामी त्यसको मर्म नै त मारिरहेका छैनौँ? अनि आजको दिनमा कुनै पर्वलाई उपयुक्त वा सभ्य तरिकाले मनाउनु भनेको खासमा के हो त?
हो, यो निकै गम्भीर प्रश्न हो। यसमा थप सोच्न र विमर्श गर्न जरुरी देखिन्छ।
पक्कै पनि।